वेशभूषा कला संस्कृति जोगाउने यो हो नेपाली मेला।
नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ यही हो राम्रो बेला।
यो हो नेपाली मेला, यो हो नेपाली मेला, यो हो नेपाली मेला। बहुजाति बहुभाषी हामी सबै नेपाली।
सम्मान गरौँ भाइचाराको नाता राखी।
फुटेर होइन, जुटेर बसौँ हामी नेपाली।
मैत्रीपूर्ण सद्भाव राखी।
चिनजान गर्ने यो हो राम्रो बेला।
यो हो नेपाली मेला, यो हो नेपाली मेला, यो हो नेपाली मेला। स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम।
हाम्रै वेशभूषा राम्रो छ, हाम्रै भाषा मिठो छ।
के तराई के पहाड हामीलाई नेपालको माया छ। भेटघाट गर्ने राम्रो बेला नेपाली मेला।
यो हो नेपाली मेला, यो हो नेपाली मेला।
नेपालीको माया बिसाउने साझा यो चौतारी, यो हो राम्रो बेला। नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ, यो हो नेपाली मेला।
यो हो नेपाली मेला, यो हो नेपाली मेला। स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम।
हामी सारा नेपालीको एउटै छ सपना, हामी सारा नेपालीको एउटै छ सपना, सुख शान्ति र सुरक्षा विकासको चाहना, विकासको चाहना।
मेचीबाट उदाएको घाम महाकालीमा अस्ताओस्, हो, नेपालीको आफ्नो माया यही माटोमा फस्टाओस्। मेचीबाट उदाएको घाम महाकालीमा अस्ताओस्, नेपालीको आफ्नो माया यही माटोमा फस्टाओस्। हिमाल हाँसिरहोस्, छहराले गाइरहोस्। हिमाल हाँसिरहोस्, छहराले गाइरहोस्। यो जन्मभूमिमा उमङ्ग छाइरहोस्, उमङ्ग छाइरहोस्। वीरताको इतिहास जोगाऔँ सबै मिली, हो, सबै जातको यो साझा घर पारौँ झिलिमिली। वीरताको इतिहास।
जोगाउँ सबै मिली, सबै जातको यो साझा घर, पारौँ झिलिमिली। रिस राग सबै छोडी लौ हातेमालो गरौँ, रिस राग सबै छोडी लौ हातेमालो गरौँ, कहाँ पुगिसक्यो अरू, लौ न अघि बढौँ, लौ न अघि बढौँ। हामी सारा नेपालीको एउटै छ।
सबै अगाडि जाइदियो।
सर, नमस्कार।
त्यही चाहिँ म यही।
हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो रहल कहाँ, तराई पहाड र हिमालय नरहे, तराई पहाड र हिमालय नरहे। यसको साथसाथै आजको यस कार्यक्रमलाई अगाडि बढाउन, औपचारिक रूपमा अगाडि बढाउन म नेपालको राष्ट्रिय गीतबाट म सुरु गर्न चाहन्छु र नेपालको राष्ट्रिय गीतपछि बेलायतको राष्ट्रिय धुन बज्नेछ। त्यसैले यथास्थानमा उभिएर नै रहिरहनु हुन म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब म यस 9औँ नेपाली मेला 2017लाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आजको हाम्रो प्रमुख अतिथि महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, विशेष अतिथि एनआरएन आइसिसीका केन्द्रीय अध्यक्ष तथा तमुधी युकेका संरक्षक डाक्टर शेष घलेज्यू लगायत हाम्रो पूर्व अध्यक्ष, एनआरएन युकेका अध्यक्ष मुक्षेत्र गुरुङज्यू लगायत पूर्व अध्यक्षज्यूहरूलाई औपचारिक रूपमा उद्घाटन गर्नको लागि तमुधी युकेका आमा समूहका अध्यक्ष र बहिनीलाई म अगाडि गएर कैँची दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू नाच्न पनि सक्नुहुन्छ है।
सबैजनालाई म हितकाजी गुरुङको नमस्कार यहाँहरूलाई।
नेपाली मेलाको नवौँ संस्करणमा औपचारिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका तमुदिं युकेका अध्यक्ष ग्याम गुरुङज्यू, प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, विशेष अतिथि तमुदिं युकेका संरक्षक गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष डाक्टर शेष घलेज्यू, विभिन्न मित्र राष्ट्र मुलुकहरूको महामहिम राजदूतज्यूहरू, एनआरएन युकेका अध्यक्ष मुचेन्द्र गुरुङज्यू, एनआरएन युरोपका कोअर्डिनेटर फुल आचार्यज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, नेपाली आदिवासी जनजाति पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर दण्ड गुरुङज्यू, नेपालबाट आउनुभएका पत्रकारज्यूहरू, बेलायतमा रहनुहुने पत्रकार मित्रहरू र कार्यक्रममा सहभागी हुनुभएका सबैलाई म कार्यक्रम संयोजकको नाताले हार्दिक स्वागत अभिवादन गर्दछु। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरवलाई मूल मन्त्र सम्झेर सात समुद्र पारी यो बेलायती भूमिमा नेपाली मेला सञ्चालन गर्न पाउँदा हर्ष विभोर भएको छु। तमुदिं युके एउटा निमित्त पात्र मात्रै हो। यो कार्यक्रम सबै बेलायती नेपालीहरूको साझा कार्यक्रम हो। नेपाली वेशभूषा, रीतिरिवाज, भाषा, साहित्य, संस्कृति र कला मानिसको सामाजिक जीवनको अभिन्न अङ्ग हो। यो हाम्रो पहिचान हो, हाम्रो परिचय हो। हाम्रो भाषा, संस्कृति र कला हराएमा मानिसको पहिचान पनि हराउँछ, अर्थात् मानिस हराउँछ। नेपाली मेलाले नेपाली कला र संस्कृतिको भाषा संरक्षण, संस्कृति संवर्धन गर्दछ। बेलायतको नयाँ पुस्ता नेपालीहरूलाई र बेलायतीहरूलाई समेत नेपाली कला, संस्कृति र रीतिरिवाजको जानकारी गराउँदै नेपालको पर्यटन उद्योगमा प्रतिबद्धता पुर्याउने हाम्रो उद्देश्य पनि हो। त्यसैले नेपाली मेलाको आयोजना गरिएको हो। यो हाम्रो सबैको साझा कार्यक्रम हो। तपाईँ हामी सबैको प्रयासले यसले सफलता पाउँदै आएको छ र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, नेपाली दूतावास, लन्डन परिवार, विभिन्न देशका राजदूत, आज कार्यक्रमका मुख्य आकर्षकको रूपमा रहेका विभिन्न सङ्घ संस्था, भाग लिनुभएका झाँकीहरू, समूह प्रायोजक, विभिन्न स्टल राख्नुहुने व्यापारी तथा उद्योगीहरू, वर्किङ कमिटीका साथीहरू, कार्य समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। तपाईँहरू सबैको दिन राम्रो होस्। जय नेपाल, जय नेपाली मेला, जय तमुदिं।
Thank you. He was the event coordinator and vice president of Tamudhi Association UK. Tamudhi Association UK is non-profitable charity organization, and he is the organizer, Mr. Hitkaji Gurung. अब म यहाँहरू समक्ष एउटा यस्तो व्यक्तिलाई म निम्ताउन चाहन्छु। उहाँले हाम्रो विशेष अतिथिको निमन्त्रणलाई स्वीकारी हिजो अस्ति मात्र उहाँ हामीले न्युजमा सुनेका थियौँ, उहाँ सप्तरीको बाढी पीडितहरूलाई उद्धार कार्यमा संलग्न हुनुहुन्थ्यो। हमेसा फ्रन्टलाइनमा देखिनुहुन्छ उहाँ। उहाँलाई हाम्रो तमुदिं युकेको संरक्षकमा पाउँदा हामी एकदमै भाग्यमानी पनि ठान्छौँ हामी। र उहाँ हुनुहुन्छ एनआरएनए आइसिसीका वर्तमान अध्यक्ष तथा तमुदिं युकेका संरक्षक डाक्टर शेष घलेज्यू। कृपया उहाँलाई म शुभकामना मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। Thank you.
Good afternoon. नवौँ नेपाली मेला 2017मा सहभागी हुन पाल्नुभएका समारोहका प्रमुख अतिथिज्यू महामहिम राजदूतज्यू एवं विभिन्न मुलुकका राजदूतज्यूहरू, लन्डन महानगरका मेयरज्यू एवं यहाँ पाल्नुभएका सम्पूर्ण बेलायतवासी नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरू तथा बुबा मुमाहरू, म हार्दिक अभिवादन तथा नमस्कार टक्र्याउँछु। सबैभन्दा पहिले त म तमुदिं युके, नेपाली दूतावास र मेला आयोजक संस्थाहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु कि यति ठुलो सङ्ख्यामा उपस्थितिसहित लन्डनमा नेपाली कला संस्कृतिलाई पहिचान दिलाउने कार्यमा सफल हुनुभएकोमा। नवौँ संस्करणसम्मको निरन्तरता सानो मेहनत र लगनबाट पक्कै सम्भव भएको छैन। नेपाली मेलाको भव्यता देखेर म गदगद भएको छु। मलाई लाग्छ, यसबाट विश्वका अन्य मुलुकमा रहेका नेपाली समुदायले पनि केही सिक्नुपर्छ। गैर आवासीय नेपाली सङ्घको अध्यक्षका रूपमा कार्यकाल सुरु गरेदेखि नै मैले तमुदिं युके एवं बेलायतका स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने अवसर पाएको छु। यो अवधिमा मैले यहाँहरूभित्र रहेको एकता र शक्तिलाई नजिकबाट चिन्न पाएँ। खास गरी मुलुकमा महाभूकम्पले ल्याएको विपदका बेला तमुदिं युकेले करिब 1 करोड 11 लाख रुपैयाँ सङ्कलन गरी गैर आवासीय नेपाली सङ्घ मार्फत पठाउनुभयो। उहाँहरूले गैर आवासीय नेपाली सङ्घ र नेतृत्वप्रति देखाउनु भएको विश्वासका लागि म हार्दिक आभार प्रकट गर्दछु। मातृभूमिलाई दुःख पर्दा साथ दिने र समृद्धिको यात्रामा सहकार्य गर्नु नै नेपालीका लागि नेपाली भन्ने नाराको सही कार्यान्वयन हो। बेलायतका नेपालीहरूलाई सधैँ यो अभियानको अग्रमोर्चामा देख्न पाउँदा मलाई निकै हर्ष लागेको छ। सायद त्यही आफ्नोपनको डोरीले तानेर होला, सप्तरीका बाढी पीडितलाई राहत वितरण गर्दा गर्दै हामी यहाँहरूले आयोजना गरेको मेलामा सहभागी हुन नेपालबाट लन्डन आइपुगेका छौँ। यहाँहरूलाई थाहै छ कि मातृभूमिमा गएको बाढी पहिरोका कारण करिब 150 जनाले ज्यान गुमाएको छ भने हजारौँ मानिस घरबार विहीन भएका छन्। गैर आवासीय नेपाली सङ्घले झन्डै 4500 परिवारलाई राहत वितरण गरिसकेको छ। गृह मन्त्रालयको सुझाव र समन्वयमा हामी सबैभन्दा प्रभावित र विपन्न जिल्ला सप्तरीमा राहतका लागि पुगेका हौँ। मात्र एक हप्ताको छोटो समयमा हामीले रकम सङ्कलन, राहत सामग्री खरिद, ढुवानी र स्थानीय स्तरमा गएर वितरणको काम गर्न सफल भयौँ। यो सबै गैर आवासीय नेपालीहरूको एकता र टिमवर्कबाट मात्र सम्भव भएको हो। शुक्रबार बेलुकासम्म पनि राहत वितरणका लागि सप्तरीमा थियौँ र हतार हतार नेपाली मेलामा सहभागी हुन यहाँ आइपुग्यौँ। 4 वर्षको बीचमा भूकम्प, नाकाबन्दी र बाढी पहिरो गरी सङ्घले तीनवटा विपदमा नेपाल सरकारसँग नजिक रहेर काम गर्यो। पहाड होस् वा तराई, राहतका लागि गाउँ गाउँ पुग्दा देखेको र भोगेको एउटै विषय हो, हामी कहाँ सिस्टम छैन रहेछ। विपदका लागि पूर्व तयारी छैन। विपद आइसकेपछि राहतको हात फैलाउने हामी जस्ता संस्थालाई सहजीकरण गर्ने संयन्त्र छैन। हामीले नै गाउँमा गएर को पीडित हो होइन चिन्न सक्ने अवस्था हुँदैन। त्यसैले विपदको पूर्व तयारी र विपदपछिको सामना गर्ने दुवै खाले तयारी हुनुपर्दछ। किनकि यति बेला राहत सङ्कलन गर्नुभन्दा राहत वितरण गर्नु धेरै चुनौतीपूर्ण छ। महाभूकम्पका बेला हामीले भूकम्प पीडितलाई 1000 घर बनाइदिने घोषणा गरे बमोजिम अहिले गोर्खाको लाप्राकमा नमुना बस्ती निर्माण भइरहेको छ, जहाँ यहाँहरूले पनि आफ्नो खल्ती काटेर संलग्न गरेको पैसा लगानी भएको छ। म यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु, त्यो साँच्ची नै यहाँहरूको भावनात्मक लगानी हो। लाप्राकमा नमुना बस्ती बनाउन कति दुःख र कष्ट भइरहेको छ, त्यो बताउन थालेँ भने सायद समयले पुग्दैन होला। त्यसैले म यति मात्र भन्छु, अनेक दुःखका बीच पनि हामी आगामी केही महिनाभित्र केही नमुना घर भूकम्प पीडितलाई हस्तान्तरण गर्न सफल हुनेछौँ।
यी दुवै काममा मैले के महसुस गरिरहेको छु भने हामीले जो विदेशमा आफ्नो काम गरेर बसेका छौँ, मातृभूमिलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने मन र केही धन पनि छ, तर हामीले समय निकालेर दौडेर आफ्नो मातृभूमि पुग्न सक्दैनौँ। त्यसैले पनि हामीलाई एनआरएनए जस्तो बलियो बनाउनु परेको छ, यस्तो बलियो बनाउनु परेको छ। मैले भन्न खोजेँ, जहाँ विपद व्यवस्थापनसँग सरोकार राख्ने बेग्लै युनिट होस्, सचिवालय बलियो होस् र हामी हरेक विपदका बेला दौडेर गाउँ पुग्न नपरोस्, किनकि सबैका लागि सधैँ यही रफ्तारमा खटिरहन सम्भव हुँदैन। नेपालभित्र र एनआरएन समुदायभित्र पनि संस्थाप्रति धेरै आशा जागृत भएको छ। तर दुःखका साथ भन्नुपर्छ कि गैर आवासीय नेपाली सङ्घलाई अभियानको भर्चुअल दुनियाँबाट, इल्लुजनरी संस्थाबाट संस्थागत गर्ने कार्यमा अझै सफलता मिल्न सकेको छैन। संस्थागत संरचनालाई बलियो नबनाउने हो भने हामीप्रतिको अपेक्षा कदापि पुरा हुन सक्दैन। चुनौतीलाई अवसरमा बदल्नका लागि मैले एनआरएनए का अध्यक्षका रूपमा भिजन 2020 एन्ड बियोन्ड भन्ने नयाँ भिजन र कार्ययोजना गैर आवासीय नेपालीहरूमाझ पेश गरिसकेको छु। विश्वभर छरिएर रहेका नेपालीहरूको पहिचान र आत्मसम्मानका लागि यो हामीले देखेको यो एउटा हाम्रो सपना हो जस्तो मलाई लाग्छ। मैले विभिन्न फोरममा भनिसकेको छु कि गैर आवासीय नेपाली सङ्घ आगामी 10-15 वर्षमा नेपाली मूलका नेपालीहरूको राष्ट्रसङ्घ जस्तो संस्था बन्न चाहन्छु। अबको 15-20 वर्षमा संसारभरि नै नेपाली मूलका मानिसहरूको सङ्ख्या लाखौँमा हुनेछ। हो, त्यो बेला हाम्रा सन्ततिहरूले हामी नेपाली मूलका हौँ भनेर गर्व गर्ने बनाउन हामीले भिजन 2020 को प्रस्ताव गरेका हौँ। हामीले यही बखत हाम्रो युवालाई इन्गेज गराउने र हाम्रा महिलाहरूलाई इम्पावरमेन्ट पनि गराउनु पर्नेछ। एनआरएनए प्रति जति धेरै आशा र विश्वास बढिरहेको छ, त्यसअनुसार हाम्रो क्षमता र संरचना नबन्नु अहिलेको तितो यथार्थ हो। त्यही सत्यलाई स्वीकार्दै हामीले संस्थालाई बलियो, क्षमतायुक्त र प्रभावकारी बनाउन भिजन 2020 एन्ड बियोन्डको प्रस्ताव गरेका छौँ, जसको कार्यान्वयनले नै तपाईँ हाम्रो सपना साकार पार्नेछ, हाम्रो पहिचान र आत्मविश्वास बढाउनेछ। हामी नेपाली मूलका नेपाली भनेर विश्वमा चिन्न पाउनेछौँ। त्यसैले यो सपना मेरो मात्र होइन, सम्पूर्ण एनआरएनको हो र विश्वभरका नेपालीहरूको साझा सपना हो। यही साझा सपनाको कार्यान्वयनको सुरुवात आगामी विश्व सम्मेलन मार्फत हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो भिजनलाई आत्मसात नगर्ने र संस्थाको पुनः संरचना नगर्ने हो भने हामी बाचा पूर्ण गर्न नसक्ने लाचार परिस्थितिमा पुग्नेछौँ र हामीप्रतिको विश्वास तासको घर झैँ ढल्नेछ। संस्थालाई पुनः संरचना गर्ने सङ्घर्ष गर्दा गर्दै अब मेरो कार्यकाल सकिनै लागेको छ। यो अवधिमा यहाँहरूले मलाई गर्नुभएको सहयोगप्रति म सधैँ ऋणी हुनेछु। यहाँहरूले जुन विश्वास र माया दिनुभयो त्यसलाई मैले जीवनभर भुल्ने छैन। आगामी दिनमा पनि मातृभूमि र नेपाली समुदायको सेवामा निरन्तर खटिरहने नै छु। विश्व सम्मेलनको पूर्व सन्ध्यामा म यति भन्न चाहन्छु कि यस्तो नेतृत्व चुन्नुहोस् जसले इतिहासको रक्षा गर्दै भविष्यको बलियो संस्था बनाउने जिम्मेवारी पुरा गरोस्। त्यस्तो नेतृत्व चुन्नुहोस् कि विगत दुईवटा कार्यकालमा एनआरएनएले अगाडि बढाएका सोच र परियोजनाको अभिभारा कुशलतापूर्वक पूरा गर्न सकोस्। मलाई विश्वास छ, हरेक नयाँ नेतृत्वले संस्थालाई नयाँ उचाइमा लैजान सक्छ, तर उहाँसँग प्रष्ट भिजन र कार्ययोजना भने चाहिन्छ नै। अन्त्यमा नवौँ नेपाली मेलाको सफलताको शुभकामना व्यक्त गर्दै र यहाँहरूलाई गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनमा सहभागी हुन काठमाडौँमा निम्ता गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। बिदा लिँदा लिँदै आज मैले यहाँहरूले दिनुभएको अवसर, यहाँहरूलाई गैर आवासीय नेपाली हुनुहुन्छ, संस्थालाई एकछिन बिर्सिदिनुहोस्, संस्थाको अध्यक्षलाई एकछिन बिर्सिदिनुहोस्। यहाँहरू गैर आवासीय नेपालीहरू एनआरएन हुनुभएको हिसाबले मैले एनआरएन हामीहरूले के गर्न सक्छौँ, के गर्नुपर्छ, हाम्रो भविष्य के हुन्छ, हाम्रा सेकेन्ड जेनेरेसन नेपालीहरू कस्ता हुन्छन् र हाम्रो कम्युनिटी अबको 20-50 वर्षमा कस्तो भएर जान्छ, एउटा युकेको नेपाली मूलको युकेवासीहरू, नेपाली मूलको अमेरिकीवासीहरू, नेपाली मूलको युरोपवासीहरू, नेपाली मूलको अस्ट्रेलियावासीहरू कस्तो हुन्छ त्यो समुदाय भनेर इन्भिजन गरेर त्यो समुदायको निड्स र नेपालको निड्सलाई फुलफिल गर्न, हाम्रो कमिटमेन्टलाई फुलफिल गर्न, हाम्रो नेपाली दाजुभाइलाई मद्दत गर्न र हाम्रो यहीँ भएका नेपाली दाजुभाइ, हाम्रो कम्युनिटीमा भएका समस्याहरू सुल्झाउनको लागि यो संस्था कस्तो हुन सक्छ भनेर मैले आफ्नो एउटा भिजन देखाएको मात्रै हो। तर यो चाहिँ यहाँहरूको पनि मद्दत चाहिन्छ, यहाँहरूले पनि देख्न सक्नुपर्छ, यहाँहरूको पनि सपना हुनुपर्दछ। मलाई त्यसमा विश्वास छ। Thank you very much.
Association and President of NRNA ICC. He has given very passionate, compassionate speech about all the non-residents Nepalese around the globe to unite for Nepal and for everyone. So ladies and gentlemen, our next speaker, he is the chief guest of 9th Nepali Mela. He is our guardian of all the Nepalese in UK. So we are very honored to have him as our chief guest, and he is none other than His Excellency Dr. Durga Bahadur Subedi. Can I please give him a big hand and please welcome him on the mic. Thank you.
Yes Nepali मेला विशेष समारोहका अध्यक्ष एवं तमुदी एसोसिएसन युकेका अध्यक्ष आदरणीय श्री ग्याम गुरुङज्यू, नेपाली मेला आयोजक समितिका संयोजक एवं तमुदी एसोसिएसन युकेका उपाध्यक्ष आदरणीय श्री हितकाजी गुरुङज्यू, Their Excellencies, the Ambassadors, High Commissioners, and distinguished representatives of various embassies and high commissions in London, Right Honorable Members of Parliament of the United Kingdom, respected President of the Non-Resident Nepalese Association International Coordination Council, Dr. Suresh Ghale, Their Excellencies, the Mayors, Deputy Mayors, and Councillors, Europe Coordinator of the NRN Association, Mr. Kul Acharya, President of NRN Association UK, Mr. Muchetra Gurung, Deputy Chief of Mission of the Embassy of Nepal, Mr. Sharad Raj Aran, distinguished guests, friends, ladies and gentlemen, उपस्थित सबै आदरणीय नेपाली बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार, very good afternoon. It is indeed my great honor and pleasure to welcome you all to the Nepali Mela hosted by the Tamudi Association UK with the cooperation of the Embassy of Nepal in London. I have brought with me the warm greetings, goodwill, and best wishes To all the distinguished guests and to my fellow Nepalese brothers and sisters, the United Kingdom occupies a very special place in the hearts of the Nepalese people. Nepal and the Nepalese people also occupy a special place in the affection of the British people. As you all know, that we recently celebrated the bicentenary of bilateral relations between Nepal and the United Kingdom. These two countries had established their diplomatic relations in 1816. The foundation of relationship between the two countries was not laid overnight. It took 200 years. Their friendly relations have thus traversed through different eras and withstood the test of time. As Nepal and Great Britain entered the new era of their close bilateral relations after celebrating 200th anniversary, the historic bond and cordial ties of friendship will gain a new height in the future. Nepal is a multi-ethnic, multilingual, multi-religious, and multicultural country with its rich, diverse, and vibrant culture. It is a land of culture, nature, and adventure. It is truly a treasure trove of natural and cultural heritages. It is a country where guests are treated and regarded as the gods. It is the home of magnificent and majestic mountains, including the highest mountain in the world, the Mount Everest. The snow-capped mountains in the north, world's finest trekking trails, biodiversity with more than 600 indigenous plant families, more than 300 species of exotic orchids, wild flowers, birds and animals, the quaint Nepali villages and towns, and very friendly Nepalese people and their warmth of hospitality together offer an imperishable memory in the minds of the visitors around the world. The Nepalese are now a fast-growing ethnic minority in Great Britain. However, the Nepalese community occupied a very special place in the British folklore. Because of Britain's liberal policy of multiculturalism, the Nepalese are enjoying as an integral part of the British society. The Nepalese have also contributed to create a cultural mosaic of Great Britain. The Nepalese people are offering their presence in various social, cultural, commercial, and political institutions and fora in the United Kingdom. Nepali Mela is an example of unique, diverse, and rich culture of the Nepalese people and a great symbol of gradual integration of the Nepalese people into the mainstream British society. Tamudi Association युकेको आयोजना र नेपाली राजदूतावासको सहयोगमा आयोजित यस नेपाली मेलामा पाल्नुहुने हजुरहरू सबैमा स्वागत अभिवादन टक्र्याउँदै आजको यो विशेष महोत्सवमा सहभागी हुनुभई यो महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने हजुरहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले यही वर्ष नेपाल र संयुक्त अधिराज्यबीच दौत्य सम्बन्ध स्थापना भएको 200 वर्ष पुरा भएको सुखद उपलक्ष्यमा सप्ताहव्यापी बृहत र विशेष समारोह सहितको कार्यक्रम भव्यता र सफलतापूर्वक सम्पन्न गरेका छौँ। यस कार्यक्रमले नेपाल र बेलायत बीचको सम्बन्धलाई एउटा उचाइ प्रदान गर्नुका साथै द्विपक्षीय सम्बन्ध थप सुदृढ, सुमधुर र घनिष्ठ बनाउन महत्त्वपूर्ण योगदान गरेको मैले विश्वास लिएको छु। यसै बीचमा ब्रिगेड अफ गोर्खाजमा कार्यरत हाम्रा आठजना नेपाली भाइहरूले साहसपूर्वक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर नेपाल र नेपालीको शिर र स्वाभिमान अझ उच्च बनाउनु भएकोमा हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, अखण्ड, अविभाज्य, लोकतान्त्रिक, गणतन्त्रात्मक राष्ट्र हो। हिमाल, पहाड, तराई, मधेसमा तथा उत्तर, दक्षिण, पूर्व, पश्चिम, स्वदेश, विदेश जहाँ रहे पनि हामी नेपाली हौँ। हामीले गाउने राष्ट्रिय गानले भने जस्तै हामी नेपाली सयौँ थुगा फुल हौँ र हामी समस्त नेपाली एकताको अटुट धागोमा उनिएर एउटा सुन्दर मालाको रूपमा उभिएका छौँ। विविधता हाम्रो नेपालको विशिष्टता हो। विविधतामा एकता हामी नेपालीहरूको विशेषता हो। यहाँ बेलायतमा रहेका हामी नेपालीहरू पनि विभिन्न जात जाति, भाषा भाषी, संस्कार र संस्कृतिका सयौँ थुङ्गा फुलहरू जस्ता छौँ। हामीले बेलायतमा पनि विविधताको हाम्रो विशिष्टतालाई जोगाउनु परेको छ, विविधता बीचको एकतालाई पनि बचाउनु परेको छ। आजको नेपाली मेलाले हाम्रो राष्ट्र नेपालको र हामी नेपालीहरूको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधताको र विशिष्टता बीचको एकताको उच्चतम नमुना प्रस्तुत गरेको छ भन्ने मैले विश्वास लिएको छु। आज यहाँ प्रस्तुत हुने परम्परागत झाँकी, गीत, सङ्गीत, नृत्य, पहिरन र परम्पराहरूले नेपाली संस्कृति र सभ्यताको विशिष्ट परिचय र पहिचान दिनेछन् भन्ने मेरो विश्वास रहेको छ। नेपाली मेलाको आयोजना गर्ने सत्कर्म र सत्प्रयास गरेर तमुदी एसोसिएसन युकेले बेलायतमा र विश्वमै नेपाल र नेपालीको परिचय, पहिचान र प्रतिष्ठा बढाउन महत्त्वपूर्ण योगदान गरेको छ भन्ने मैले विश्वास गरेको छु। गोर्खा कप, नेपाली मेला र लोसार जस्ता पर्व र उत्सवहरूको हरेक वर्ष भव्यता र सफलतापूर्वक आयोजना गरेर तमुदी एसोसिएसन युकेले बेलायतमा नेपालीहरूको कला, सङ्गीत, खेलकुद, संस्कार, संस्कृति र परम्पराको संरक्षण र सम्वर्धन गर्नुका साथसाथै बेलायतवासी नेपालीहरूबीच एकता, भातृत्व, सहिष्णुता, समझदारी र मित्रता अभिवृद्धि गर्न विशिष्ट भूमिका निर्वाह गरिरहेको देख्न पाउँदा मैले हर्ष र गौरवको अनुभव गरेको छु। नेपालमा 2 वर्ष अघि गएको विनाशकारी भूकम्प र हालै भएको बाढी, पहिरो र डुबानका कारण नेपाल र नेपालीलाई आपद, विपद र अप्ठ्यारो पर्दा तमुदी एसोसिएसन युकेले पुर्याएको महत्त्वपूर्ण सहयोग, सहकार्य र सद्भावनाका लागि नेपाल सरकारका तर्फबाट तमुदी एसोसिएसन युकेका अध्यक्ष आदरणीय श्री ग्याम गुरुङज्यू मार्फत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी र सदस्यहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस मेलामा भाग लिनुहुने बेलायत स्थित सबै नेपाली सङ्घ संस्था र समाजका प्रमुख एवं पदाधिकारीहरू र मेलामा सहभागी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं नेपाली मेलाको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सञ्चारकर्मी मित्रहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्तमा यस अविस्मरणीय र महत्त्वपूर्ण महोत्सवलाई सभ्य र भव्य रूपमा सफल पार्न अहोरात्र खट्नुहुने तमुदी एसोसिएसन युकेका अध्यक्ष आदरणीय श्री ग्याम गुरुङज्यू, मेला आयोजक समितिका संयोजक आदरणीय श्री हितकाजी गुरुङज्यू लगायत तमुदी एसोसिएसन युकेका सम्पूर्ण पदाधिकारीज्यूहरू, स्वयंसेवक र शुभेच्छुकहरूलाई हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। Wish good health, happiness, peace, progress and prosperity all the Nepalese people. Long live Nepal Britain relations. समस्त बेलायतवासी नेपालीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्, नेपाल बेलायत सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार। Thank you very much. Thank you, respected His Excellency Dr. Durga Bahadur Subedi, Ambassador of Nepal to UK. Opposition Leader of Member of Parliament, Honorable MP, he is the leader of Labour Party, Jeremy Corbyn को हामीलाई शुभकामना सन्देश आइपुगेको छ। त्यसैले म भिडियोग्राफर तथा वेबमास्टर एसके गुरुङज्यूलाई जेरेमी कोर्बिनज्यूको स्वागत तथा शुभकामना प्रस्तुत गरिदिनु हुन म यो स्टेजको दाहिनेतिरको स्क्रिनमा उहाँको सन्देश आउँदैछ। यहाँहरू सबैजनालाई त्यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
Good afternoon. The weather's going to be great at Kempton Park today for the Nepali Mela. Have a wonderful afternoon. Enjoy the company of each other, enjoy the food, enjoy the music, and enjoy the company of each other working together to achieve things, look after our health, to look after our well-being, and encourage our young people to achieve the most they can. Our community is diverse, our community is multilingual, and that's a strength. I want to thank all the Nepali people for the contribution they make to our society and the joy, the cuisine, and the effort that you bring to it. Have a truly wonderful day.
म तपाईँहरूमाझ हाम्रो 9 नेपाली मेलाका निर्देशक तथा 9 तमुदी युकेका अध्यक्ष, उहाँ यो विगत 3 महिनादेखि अथक रूपमा, सायद उहाँ 4 घन्टा मात्र सुत्नु भएको छ होला, चारैतिर दौडिनु भएको छ कसरी नेपाली मेलालाई एकदमै भव्य, सभ्य र सबैजनाको नेपाली मेला बनाउने भन्नेमा उहाँ एकदम तल्लीन हुनुहुन्थ्यो। म अब ढिलो नगरी तमुदी युकेका अध्यक्ष आदरणीय ग्याम गुरुङज्यूलाई म यहाँ माइकमा बोलाउँछु। धन्यवाद।
नमस्ते। लामो प्रतीक्षापछि आज हामी केम्पटन पार्क नवौं नेपाली मेलामा आइपुगेका छौँ। यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै, उपस्थितिको लागि स्वागत र धन्यवाद प्रकट गर्दै आफ्नो दुई शब्द म इङ्ग्लिसमा राख्न गइरहेको छु, किनभने हजुर हाम्रो आज निमन्त्रणामा धेरै विदेशी पाहुनाहरू हुनुहुन्छ। त्यसै कारणले गर्दा छोटो स्पिच म इङ्ग्लिसमा दिन गइरहेको छु। His Excellency Dr. Durga Bahadur Subedi, Ambassador of Nepal to London, the chief guest of the day. Dr. Sesh Ghale and Didi, NRNICC President and patron of the organizing committee, Vishesh guest of the day. Dear Excellencies, invited from the various countries, Right Honorable Member of Parliament, Dr. Matthew Upper and Seema Malhotra, Your Right Worship, the Mayor of Brent Councillor, Bhagwanji Chauhan, Sharad Das RN, Consular Deputy Chief of Mission, Nepal Embassy, London, NRN European Coordinator, Kul Acharya, President NRNA UK, Mushetra Gurung, Tamudi UK Past President, distinguished guests, Deputy Mayors, Councillors, all participants, communities leader, audience, all supporters, judges, anchors, medias, all Nepalese दाजुभाइ, दिदीबहिनी, बाबा आमा, भान्जा भान्जी, यहाँहरू सबैमा नमस्ते, very good afternoon. On behalf of the Tamudi Association UK, And all participants of this Nepali Mela. I have great pleasure and honor in welcoming our chief guest, His Excellency Durga Bahadur Subedi and Madam, who has kindly consented to be the chief guest of this 9th Nepali Mela 2017. I also give immense pleasure and honor to welcome other distinguished guests, participants, panel of judges, audience who also consented despite their busy schedule to share every moment of this wonderful function with us today. In order to preserve and promote rich and diverse ethnic culture, tradition and custom of Nepal and pass it on to posterity through a single platform, Tamudi UK have been organizing Nepali Mela since 2009, with the aim to provide a platform for all Nepalese ethnic group communities established in the United Kingdom to come together to showcase their unique and rich culture, traditional costume and dances to the wider British society, which has led to roaring successful. This Nepali Mela is organized every year by the Tamudi UK as a coordinator with the partnership of Nepalese Embassy. Supported to Nepalese ethnic group communities established in the United Kingdom. Tamudi UK is a charitable organization established in 2000 in the United Kingdom. Tamudi UK have been providing support to not only to needy people and community in Nepal, but also have been providing help and support to victims of natural disaster in Nepal, like Nepal earthquake, as well as support to the work of Gorkha Welfare Trust, Rushmoor Borough Council, Mayor's Fund, Cancer Research UK, Race for Life through the event like this and many more other events. As we are all aware, the relentless monsoon rains sparked flash floods and landslide across Nepal recently, in which many people have lost their lives and thousands being homeless without basic needs of their daily lives, when country was beginning to recover from last dreadful earthquake. Tamudi UK has recently set up a relief fund in support of recent monsoon flood victims of Nepal and appeal for your generosity to help us to raise as much as fund possible to assist flood victims in Nepal. With the increasing Nepali ethnic group communities in the UK of diverse demographics, we do our best to improve the Nepali Mela each year to address the needs of the communities through feedback from participants and the audience. We look forward to your honest and genuine feedback to make this Mela event better the next year. Before I conclude, I wish to take this opportunity to thank the following, namely, respected Mr. and Mrs. Dr. Sesh Ghale, President of ICC NRNA, the patron of the Tamudi UK, who traveled from Nepal to meet this event and for their exemplary humanitarian help and contribution towards Nepal earthquake victims and recent monsoon flood victims. Serving members of the Brigade of Gorkhas who recently summit Mount Everest to celebrate 200th anniversary of Gorkha service to the crown. We salute their bravery, commitment and dedication to the mission, which managed to set up a unique record in the Mount Everest expedition's history. I would like to thank Nepalese Embassy London, NRNA UK, Adivasi Janajati Mahasangh UK, पत्रकार महासंघ UK, all Nepalese communities, all participants, donors, all sponsors, devoted volunteers, Tamudi UK Ladies Committee, Sapan Entertainment, all anchors, Tamudi Branch Committee, advisors, panel of judges, and entire members of coordinating team of 9th Nepali Mela, led by Mr. Hitkaji Gurung, the Vice Chairman of the Tamudi UK, for their outstanding support and hard work to stage this event today. This event would not be conceivable without their unselfish support and outstanding commitment. Tamudi UK and myself would like to thank them for the bottom of the heart for their contribution, and we hope to receive their continuing support and positive participations in the future too. We sincerely hope that you will enjoy the day and relish the rich and diverse culture of Nepal. Thank you very much for your attendance. Hope you all enjoyed the day. धन्यवाद। नमस्ते। जय नेपाली मेला। जय हामी सबै नेपाली। Thank you very much.
उहाँ हुनुहुन्थ्यो तमुदी युकेका अध्यक्ष। अब म ढिलो नगरिकन अब हामी केही विशेष व्यक्तित्वहरूलाई यहाँ स्टेजमा निम्ताउँदैछौँ। हामीसँग महामहिमज्यू हुनुहुन्छ, हाम्रो प्याट्रोन हुनुहुन्छ। उहाँहरूलाई पनि म स्टेजमै उहाँहरूलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। म ढिलो नगरिकन हाम्रो सगरमाथा, विश्वकै अग्लो हिमाल सगरमाथाको चुचुरोमा पुगेर आउनुहुने व्यक्तित्वहरूलाई म हाम्रो भोलिन्टियर्स साथीहरूलाई अगाडि आउन म उहाँहरूलाई ल्याउन हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ कलर सार्जेन्ट सुवर्ण गुरुङ, क्विन्स गोर्खा सिग्नल। र म पुनः यहाँहरू सबैजनालाई जोरदार तालीका साथ, यो तपाईँको लागि पनि ताली, उहाँहरूको लागि पनि ताली, हामी सबै नेपालीको लागि ताली अनि नेपालीको लागि ताली। उहाँहरूलाई सम्मान गरौँ। विश्वको शिखर माउन्ट एभरेस्ट चढेर आइसक्नु भएको छ। म उहाँहरूलाई अगाडि बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ, कुनै पनि उचाइ नाप्नुभन्दा अगाडि एकजना म्यानेजरको आवश्यकता पर्दछ। The base camp manager, Major Buddhi Bahadur Bhandari, Queen's Gorkha Engineers, please give him a big round of applause. उहाँलाई सम्मान गरिदिन म सबैजनालाई हार्दिक अनुरोध गर्दछु। नेक्स्ट हुनुहुन्छ क्याप्टेन गोविन्द राणा, क्युजिई। त्यसै गरेर कलर सार्जेन्ट सुवर्ण गुरुङज्यू, क्विन्स गोर्खा सिग्नल। उहाँहरूलाई ताली बजाउन कन्जुसाइ नगर्नुहोला। उहाँ माउन्ट एभरेस्टको चुचुरोमा पुगेर हामी सबैको सान उहाँहरू यहाँ हुनुहुन्छ अहिले। त्यसै गरेर सार्जेन्ट मिलन राई, क्विन्स गोर्खा राइफल्स। त्यसै गरेर सार्जेन्ट निर्मल गर्बुजा पुन, क्युजिई। अनि त्यसै गरेर धन घले, उहाँहरूलाई कृपया, हामीले ताली बजेको अलिक देखेनौँ, ताली बजाउनमा कन्जुसाइ नगर्नुहोला। हामी माझमा त्यहाँ एकजना तालीको एक्सपर्ट हुनुहुन्छ, मधुकर दाई। ताली बजाउन एकचोटि उठेर सबैलाई देखाउनु होला प्लिज। मधुकर दाई, सबैजनालाई ताली। Ladies and gentlemen, right now in front of us, we have got Everest conquerors. The four of them have been to the summit of Mount Everest. Can we all please give them a big round of applause? Now I'd like to call upon the stage the marathon runner, Tenzing Hillary, Mount Everest marathon runner, President of Tamu Yula, Tamu, sorry, Tamu Pelu Sangh. Look at him, look at him. He just came back from marathon and he looks like he's very tired. Give him a big round of applause. And the next marathon runner, Surya Tomji Tamu, Anju Len Tamu, and Babita Pochu. Somtorje Tamu, तपाईँहरू अगाडि हेर्न सक्नुहुन्छ, हाम्रो महिलाहरू पनि तेन्जिङ एडमन्ड हिलारी माउन्ट एभरेस्टमा म्याराथन दौडेर हामी सबैको सान, हामीहरूको उहाँहरूले इज्जत राख्नुभएको छ। उहाँहरूलाई जोरदार तालीको साथमा सम्मान गरौँ। त्यसै गरेर म अर्को एकजना चेलीलाई बोलाउँदैछु। उहाँ हुनुहुन्छ मनको बाबरीका निर्माता तथा नायिका एन्सर्स गुरुङ। स्टेजमा आइदिनु होला। नेपालको कुरीति, कुसंस्कृतिको विरुद्धमा उहाँले एउटा फिल्म बनाउनु भएको छ, मनको बाबरी। मैले पनि हेरेको थिएँ, एकदमै जोरदार अभिनय थियो। उहाँ निर्माता मात्र नभइकन सफल अभिनय पनि गर्नुहुँदो रहेछ, निर्माता तथा नायिका एन्सर्स गुरुङ। सम्मान तथा अभिनन्दन। एकचोटि पुनः ताली बजाउँदै उहाँलाई सम्मान तथा अभिवादन। Thank you so much. Thank you.